कसैसँग प्रेम गर्न मन्दिरको सिँढी चढ्न जस्तै हो।
कसैसँग प्रेम गर्न मन्दिरको सिँढी चढ्न जस्तै हो।
हामीलाई थाहा हुन्न त्यहाँ भगवान मिल्छ या मिल्दैन भनेर, तर पनि हामी पुरा विश्वासको साथ चढ्ने गर्छौँ।
हामीलाई थाहा हुन्न त्यहाँ भगवान मिल्छ या मिल्दैन भनेर, तर पनि हामी पुरा विश्वासको साथ चढ्ने गर्छौँ।
जब तिमी आफ्नो हृदयको एकमात्र गवाह हुन्छौ, तब एकान्त तिम्रो स्वीकृत कक्ष अनि मौन तिम्रो भाषा बनिदिन्छ।
जब तिमी आफ्नो हृदयको एकमात्र गवाह हुन्छौ, तब एकान्त तिम्रो स्वीकृत कक्ष अनि मौन तिम्रो भाषा बनिदिन्छ।
जब तिमी कसैलाई आफ्नो पीडा, दुःख, त्यो हरेक समस्या जसले तिमीलाई भित्रभित्रै मारिरहेको हुन्छ, ती सबै शब्दबाटै बताउँदा पनि यदि बुझ्दैन भने तिमीले गलत ठाउँ अनि गलत मान्छेलाई सुनाइरहेको हुन्छौ।
जब तिमी कसैलाई आफ्नो पीडा, दुःख, त्यो हरेक समस्या जसले तिमीलाई भित्रभित्रै मारिरहेको हुन्छ, ती सबै शब्दबाटै बताउँदा पनि यदि बुझ्दैन भने तिमीले गलत ठाउँ अनि गलत मान्छेलाई सुनाइरहेको हुन्छौ।
नयाँ जिन्दगी सुरु गर्नका लागि सधैँ पन्ना पल्टाउन काफी हुँदैन, कहिलेकाहीँ किताब नै बदल्नु पर्ने हुन्छ।
नयाँ जिन्दगी सुरु गर्नका लागि सधैँ पन्ना पल्टाउन काफी हुँदैन, कहिलेकाहीँ किताब नै बदल्नु पर्ने हुन्छ।
एक उदास व्यक्तिको साथ त्यति ठाउँ हुँदैन कि उसको साथ बसेर मुस्कुराउन सक्ने, तर यति ठाउँ चाहिँ हुन्छ उसलाई अँगालो लगाउन सकिन्छ, उसको भावनाहरू बसेर सुनिदिन सकिन्छ।
एक उदास व्यक्तिको साथ त्यति ठाउँ हुँदैन कि उसको साथ बसेर मुस्कुराउन सक्ने, तर यति ठाउँ चाहिँ हुन्छ उसलाई अँगालो लगाउन सकिन्छ, उसको भावनाहरू बसेर सुनिदिन सकिन्छ।
महिलाको काख अनि पुरुषको काख त्यस्तो आरामदायी सिरानी हो जहाँ उनीहरूको कति हो कति समस्या अनि उल्झनहरू विश्राम लिने गर्छ।
महिलाको काख अनि पुरुषको काख त्यस्तो आरामदायी सिरानी हो जहाँ उनीहरूको कति हो कति समस्या अनि उल्झनहरू विश्राम लिने गर्छ।
न त खुसीहरू किन्न सकिरहेको छु, न त दुःखहरू नै बेच्न।
न त खुसीहरू किन्न सकिरहेको छु, न त दुःखहरू नै बेच्न।
जिन्दगी भरिएको छ कि खाली खाली, यही बुझ्न सकिन।
जिन्दगी भरिएको छ कि खाली खाली, यही बुझ्न सकिन।
हात थामिरहनु तिमी, दुनियाँमा भिड धेरै छ, कतै हराइ नजाऊ म,
हात थामिरहनु तिमी, दुनियाँमा भिड धेरै छ, कतै हराइ नजाऊ म,
यो जिम्मेवारी तिमीमै छ।
यो जिम्मेवारी तिमीमै छ।
गर्न सक्ने ती सबै समस्याहरूलाई हल गरिदिएँ मैले, तर आफ्नै हृदयलाई मैले
गर्न सक्ने ती सबै समस्याहरूलाई हल गरिदिएँ मैले, तर आफ्नै हृदयलाई मैले
न्याय दिन असमर्थ भएँ।
न्याय दिन असमर्थ भएँ।
प्रेम हुन ठुलो कुरा होइन, प्रेमलाई विवाहमा परिणत गर्न पनि कुनै ठुलो कुरा होइन।
प्रेम हुन ठुलो कुरा होइन, प्रेमलाई विवाहमा परिणत गर्न पनि कुनै ठुलो कुरा होइन।
यहाँ जोसँग प्रेम हुन्छ उसैसँग विवाह पनि भएका छन्,
यहाँ जोसँग प्रेम हुन्छ उसैसँग विवाह पनि भएका छन्,
तर कैयौँले पछि आएर डिभोर्सको बाटो रोजेका छन्।
तर कैयौँले पछि आएर डिभोर्सको बाटो रोजेका छन्।
त्यसैले ठुलो कुरा हो एकअर्काको भावनालाई बुझ्नु, एकअर्काको सम्मान इज्जत गर्नु।
त्यसैले ठुलो कुरा हो एकअर्काको भावनालाई बुझ्नु, एकअर्काको सम्मान इज्जत गर्नु।
केही सवालहरू छ मेरो, के जवाफ दिन सक्छौ?
केही सवालहरू छ मेरो, के जवाफ दिन सक्छौ?
सबैले भन्छ कोही छैन मेरो, के तिमी साथ दिन सक्छौ?
सबैले भन्छ कोही छैन मेरो, के तिमी साथ दिन सक्छौ?
अलिअलि बिग्रिएको छु, के मलाई सुधार्न सक्छौ?
अलिअलि बिग्रिएको छु, के मलाई सुधार्न सक्छौ?
लडिरहन्छु पुरा दुनियाँसँग तिम्रो खातिर, के तिमी यो लडाइँमा साथ दिन सक्छौ?
लडिरहन्छु पुरा दुनियाँसँग तिम्रो खातिर, के तिमी यो लडाइँमा साथ दिन सक्छौ?
जिम्मेवारी धेरै छन् मेरो शिरमा, के तिमी यसलाई आधी आधी बाँड्न सक्छौ?
जिम्मेवारी धेरै छन् मेरो शिरमा, के तिमी यसलाई आधी आधी बाँड्न सक्छौ?
धेरै शान्त छु म, मेरो मौनतामा तिमी मेरो आवाज बन्न सक्छौ।
धेरै शान्त छु म, मेरो मौनतामा तिमी मेरो आवाज बन्न सक्छौ।
हतारिएर निर्णय गलत लिन्छु होला, म गलत हुँदा के तिमी सही गर्न सक्छौ?
हतारिएर निर्णय गलत लिन्छु होला, म गलत हुँदा के तिमी सही गर्न सक्छौ?
यस्तै छु म, कि मेरो साथ तिमी जिन्दगी बिताउन सक्छौ त?
यस्तै छु म, के मेरो साथ तिमी जिन्दगी बिताउन सक्छौ त?
यो त होइन कि पुनः प्रेम हुन सक्दैन, यो पनि होइन कि कोही प्रेम गर्नै नमिल्ने पनि, अनि यो पनि होइन कि तिमी जस्तो नमिल्ने पनि।
यो त होइन कि पुनः प्रेम हुन सक्दैन, यो पनि होइन कि कोही प्रेम गर्नै नमिल्ने पनि, अनि यो पनि होइन कि तिमी जस्तो नमिल्ने पनि।
यी सबै सबै हुन सक्छन्, परन्तु यो मन अडिएको छ तिमीमाथि, कोही अरू चाहिएन पनि, अनि तिमी जति राम्रो कोही लागेन पनि।
यी सबै सबै हुन सक्छन्, परन्तु यो मन अडिएको छ तिमीमाथि, कोही अरू चाहिएन पनि, अनि तिमी जति राम्रो कोही लागेन पनि, तर फरक छ नि सब।
तर फरक छ नि सबै, मिल्न त तिमी पनि कहाँ मिल्यौ र मलाई।
मिल्न त तिमी पनि कहाँ मिल्यौ र मलाई।
मेरो ताकत बनेर उभिएको छ, जसलाई मेरो हरेक कमजोरी थाहा छ।
मेरो ताकत बनेर उभिएको छ, जसलाई मेरो हरेक कमजोरी थाहा छ।
डराउँदैन ऊ कसैसँग, हर समय मेरो ढाल बनिदिन्छ।
डराउँदैन ऊ कसैसँग, हर समय मेरो ढाल बनिदिन्छ।
सहन्छ ऊ हरेक पीडाहरू, तर मेरो आँखाबाट एक थोपा आँसु बग्न दिँदैन।
सहन्छ ऊ हरेक पीडाहरू, तर मेरो आँखाबाट एक थोपा आँसु बग्न दिँदैन।
चाहे बदलियोस् मौसम, चाहे जमाना नै, बस उही एक छ
चाहे बदलियोस् मौसम, चाहे जमाना नै, बस उही एक छ
जो मेरो लागि सदाबहार एकै भएर रहन्छ।
जो मेरो लागि सदाबहार एकै भएर रहन्छ।
उसले सबै देखिरहेको छ, तिम्रो प्रार्थना, तिम्रो सङ्घर्ष, तिम्रो पीडा अनि समस्या, अनि स्वयं तिमीलाई, तिम्रो कर्मलाई पनि।
उसले सबै देखिरहेको छ, तिम्रो प्रार्थना, तिम्रो सङ्घर्ष, तिम्रो पीडा अनि समस्या, अनि स्वयं तिमीलाई, तिम्रो कर्मलाई पनि।
यो दुनियाँको सबैभन्दा ठूलो कला हो जस्तो सुकै परिस्थितिमा पनि
यो दुनियाँको सबैभन्दा ठूलो कला हो, जस्तो सुकै परिस्थितिमा पनि
आफूलाई शान्त राख्न सक्ने।
आफूलाई शान्त राख्न सक्ने।
खासमा खेल त त्यहीबाट सुरु हुन्छ जुन बेला तिमीलाई लाग्न थाल्छ सबै सकियो, सबै बर्बाद भयो।
खासमा खेल त त्यहीबाट सुरु हुन्छ जुन बेला तिमीलाई लाग्न थाल्छ सबै सकियो, सबै बर्बाद भयो।
जसको सँगै चल्ने इरादा हुन्छ ऊ बहाना होइन, बाटो खोज्ने गर्छ।
जसको सँगै चल्ने इरादा हुन्छ ऊ बहाना होइन, बाटो खोज्ने गर्छ।
सम्बन्ध जोडिराख्नलाई कहिले अन्धो, कहिले बहिरो त कहिले काहीँ लाटा नै हुनुपर्छ।
सम्बन्ध जोडिराख्नलाई कहिले अन्धो, कहिले बहिरो त कहिले कहीँ लाटा नै हुनुपर्छ।
जब कुरा जरुरतको हुन्छ तब सबै सबैको बोली आफै मिठो हुन्छ।
जब कुरा जरुरतको हुन्छ तब सबै सबैको बोली आफै मिठो हुन्छ।
सम्बन्ध निभाउन त कोही तालासँग सिकोस्, ऊ टुटेर जान्छ, तर कहिले चाबी बदल्दैन।
सम्बन्ध निभाउन त कोही तालासँग सिकोस्, ऊ टुटेर जान्छ, तर कहिले चाबी बदल्दैन।
सुविधा पाएको व्यक्तिले अक्सर आफ्नो लक्ष्य बिर्सन सक्छ, अनि जुन व्यक्तिले कष्ट झेलेको हुन्छ
सुविधा पाएको व्यक्तिले अक्सर आफ्नो लक्ष्य बिर्सन सक्छ, अनि जुन व्यक्तिले कष्ट झेलेको हुन्छ
उही लक्ष्य प्राप्तिको लागि जीव ज्यान लगाइदिने गर्छ।
उही लक्ष्य प्राप्तिको लागि जीव ज्यान लगाइदिने गर्छ।
जो प्रेममा हुन्छ उसले छललाई बुझ्न सक्दैन, अनि जसले छल गरिरहेको हुन्छ अक्सर उसले प्रेमलाई बुझेको हुँदैन।
जो प्रेममा हुन्छ उसले छललाई बुझ्न सक्दैन, अनि जसले छल गरिरहेको हुन्छ अक्सर उसले प्रेमलाई बुझेको हुँदैन।
बेशक स्त्रीहरू सहनशीलता हुने गर्छ, तर यसको मतलब यो होइन कि हरेक समय उनीहरूको सहनशीलताको परीक्षा लिइरहनु पर्ने।
बेशक स्त्रीहरू सहनशीलता हुने गर्छ, तर यसको मतलब यो होइन कि हरेक समय उनीहरूको सहनशीलताको परीक्षा लिइरहनु पर्ने।
सङ्घर्ष गरिरहेको व्यक्ति सधैँ खाली हुने गर्छ, मात्र उसको आँखा भरिएको हुन्छ, कहिले आँसुहरूले, कहिले सपनाहरूले।
सङ्घर्ष गरिरहेको व्यक्ति सधैँ खाली हुने गर्छ, मात्र उसको आँखा भरिएको हुन्छ, कहिले आँसुहरूले, कहिले सपनाहरूले।
दुनियाँकै सबैभन्दा ठूलो योद्धा अनि दुनियाँकै त्यागी यदि कोही हुन्छ भने ती मात्र आमा बाबा हुने गर्छ।
दुनियाँकै सबैभन्दा ठूलो योद्धा अनि दुनियाँकै त्यागी यदि कोही हुन्छ भने ती मात्र आमा बाबा हुने गर्छ।
हुन्छ भने आजैबाट 36 गुण भएको व्यक्ति खोज्नै छोडिदेऊ।
हुन्छ भने आजैबाट 36 गुण भएको व्यक्ति खोज्नै छोडिदेऊ।
असल व्यवहार, सफा नियत, स्वच्छ दिल अनि इमान्दार, केवल यी चार गुण भएको मिले आफूलाई संसारकै भाग्यमानी मान्छे ठाने हुन्छ।
असल व्यवहार, सफा नियत, स्वच्छ दिल अनि इमान्दार, केवल यी चार गुण भएको मिले आफूलाई संसारकै भाग्यमानी मान्छे ठाने हुन्छ।
गीतामा लेखिएको छ, त्यो पुरुषले हरेक युद्ध जित्न सक्छ यदि उसको हर कदममा साथ दिने एक वफादार महिला हुन्छ भने।
गीतामा लेखिएको छ, त्यो पुरुषले हरेक युद्ध जित्न सक्छ यदि उसको हर कदममा साथ दिने एक वफादार महिला हुन्छ भने।
किरदार जतिसुकै सफा किन नहोस्, मान्छेहरूले त्यही बुझ्छन् जे उनीहरूको मन मस्तिष्कमा हुन्छ।
किरदार जतिसुकै सफा किन नहोस्, मान्छेहरूले त्यही बुझ्छन् जे उनीहरूको मन मस्तिष्कमा हुन्छ।
ईश्वरको हरेक निर्णयलाई आत्मसात गर्न सिक।
ईश्वरको हरेक निर्णयलाई आत्मसात गर्न सिक।
ईश्वर त्यो दिँदैन जे तिमीलाई राम्रो लाग्छ।
ईश्वर त्यो दिँदैन जे तिमीलाई राम्रो लाग्छ।
खासमा ईश्वरले त्यो दिने गर्छ जे तिम्रो लागि राम्रो हुने गर्छ।
खासमा ईश्वरले त्यो दिने गर्छ जे तिम्रो लागि राम्रो हुने गर्छ।
जरुरतभन्दा ज्यादा सोच्न थाल्यौ भने खुसीहरू खोसिने गर्छ।
जरुरतभन्दा ज्यादा सोच्न थाल्यौ भने खुसीहरू खोसिने गर्छ।
जिन्दगीको परिचय यो पनि हुन सक्छ, आँसु, सच्चाइ अनि मुस्कान एक नाटक।
जिन्दगीको परिचय यो पनि हुन सक्छ, आँसु, सच्चाइ अनि मुस्कान एक नाटक।
कसैको मन अनि मौन धेरै कमले बुझ्ने गर्छ।
कसैको मन अनि मौन धेरै कमले बुझ्ने गर्छ।
स्वभावलाई सधैँ सूर्य जस्तो राख्नु, न उदाएको अभिमान न त डुब्नेकै डर।
स्वभावलाई सधैँ सूर्य जस्तो राख्नु, न उदाएको अभिमान न त डुब्नेकै डर।